जय मसीह सबैलाई। र विशेष यस गरी तपाईहरूलाई मनोरञ्जन अनि त्यही पनि यो लकडाउनको अवधिमा तपाईहरूलाई आत्मिक एउटा सान्त्वना शान्ति दिनको लागि मैले यो सानो समय तपाईँहरूको एकदमै बेस किम्ती समयहरू लिन चाहे। र विशेष म आशा गर्छु यो समय म एउटा सानो गीत र दुई वचन बोलेर तपाईहरूलाई आशिषित तुल्याउन चाहन्छु आज प्रभु येशू ख्रीष्टको बौरी उठाइको दिनमा। धन्यवाद छ। र प्रेरित 4:12 मा भन्दछ, औ न त अरू कसैबाट मुक्ति छ, किनकि स्वर्गीय मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन जसबाट हामीले उद्धार पाउन सक्छौँ। अनि अब यो अन्तिम समयमा हामीलाई येशू नाउँको महत्त्व दिनु हामीलाई आवश्यकता छ। र मैले प्रेरित 4:12 मा पढेँ अघि, र अब म 3:21 मा फेरि पढ्दैछु। जसलाई सबै कुरोको पुनर्स्थापना नहुन्जेल स्वर्गीयले अवश्य थामिराख्नै पर्छ, जुन समयको विषयमा परमेश्वरले आदिदेखि नै आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएको छ। यो समय चाहिँ सुधारको समय हो। अनि माथिबाट भन्नुहुन्छ 3:19 मा, यसकारण पश्चाताप गर्नुहोस् र फर्किनुहोस् र तपाईहरूका पाप मेटियोस्। यो अन्तिम समय हो भने, यो संसारको अन्तिम समय हो भने, अब मृत्युले विकराल रूप धारण गरेको छ, जो कोरोना भाइरस भनेर अघि। त अब यो मृत्यु व्याप्त भएको छ सबै संसारका प्रत्येक मानिसहरूमा। जसरी एउटै मानिसद्वारा संसार पापमा प्रवेश भयो अरे, अनि त्यो पापले गर्दाखेरि सबै मानिसमा मृत्यु आयो अरे। आदमको कुरा गरिरहेको छु। र यहाँ भन्नुभएको छ, तपाईँका पाप मेटियोस् औ प्रभुका उपस्थितिबाट आरामको समय आओस्, र उहाँले तपाईँहरूका निम्ति अघिबाटै ठहराउनु भएको उनै येशू अर्थात् ख्रीष्टलाई पठाइदिनुहुनेछ। हामी सबैजनाले दोस्रो आगमनको हामी प्रतीक्षामा छौँ। प्रभु येशू ख्रीष्ट आउनुहुन्छ र उहाँको साथमा उहाँका भक्तजनहरू, विश्वासी जनहरू उठाइ लगिनेछन् भन्ने। तर यहाँनिर एउटा कुरो छ जसले गर्दाखेरि उहाँको आगमनलाई रोकिरहेको हामी थाहा गर्दछौँ। जसलाई सबै कुरोको पुनर्स्थापना नहुन्जेल स्वर्गीयले अवश्य थामिराख्नुपर्छ। तर बिग्रिएको छ, ढाँचा बिग्रिएको छ है। त प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिकन चाहिँ येशू ख्रीष्ट मुख्य कुने ढुङ्गो बनिनु भएको छ। एफिसी 2:20 देखि लिएर 22 सम्मको वचनलाई हामीले पढ्दाखेरि प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिकन त्यो फाउन्डेसनको मुख्य कुने ढुङ्गो चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुभएको छ। त यहाँनिर त्यही वचनलाई लिएर नै यहाँनिर हामीले जोड्दाखेरि जसलाई सबै कुरोको पूर्ण स्थापना नहुन्जेल स्वर्गीयले अवश्य थामिराख्नै पर्छ। जुन समयको विषयमा परमेश्वरले अहिलेदेखि आफ्ना पवित्र अगमवक्ताहरूको मुखबाट बोल्नुभयो अघिदेखि नै। र प्रभुलाई म धन्यवाद दिन्छु विशेष गरिकन अब सबै कुरोको पूर्ण स्थापना रिबिल्ड हुने समय फेरि हामी फेरि यसलाई निर्माण गर्नुपर्छ प्रेरितहरूको शिक्षा अनुसार। त प्रभुलाई म धन्यवाद दिन्छु। यसै सन्दर्भमा अब हामीहरू आत्मिक रीतिले वचनद्वारा तयार हुने समय आएको छ। त सबैभन्दा ठुलो आराम चाहिँ अब यो संसारमा चाहिँ जसको पाप मेटिन्छ अरे। भजन सङ्ग्रह 32:1 र 2 ले भन्दछ, धन्य हो जसको पाप क्षमा भएको छ, जसको अधर्मको लेखा परमप्रभु राख्नुहुन्न। धन्य भन्ने शब्द चाहिँ क्रिस्चियनहरू हामी देख्छौँ क्रिस्चियनहरू एउटा क्याटेगोरीमा जान्छ, बोलाइएकोहरू एउटा क्याटेगोरीमा जान्छ, चुनिएकोहरू एउटा क्याटेगोरीमा जान्छ, तर धन्यको भन्ने चाहिँ तिनीहरू विशेष परमेश्वरको नजिक भएको मानिसहरूलाई बुझाउँदछ। त यो समय हाम्रो येशूलाई हाम्रो जीवनमा, आत्मामा, प्राणमा, शरीरमा, हाम्रो बोलीमा, हाम्रो वचनमा, किनभने उहाँ लिन आउनुहुँदैछ। त प्रभुले हामीलाई आशिष दिएका हुन्। पतरसले भने, पतरसलाई प्रभुले भन्नुभयो, यूहन्ना 6 को हामीहरू वचनमा त्यहाँनिर हेर्दाखेरि 6 को हामीहरू त्यहाँनिर 57 र 58। यसकारण येशूले 12लाई भन्नुभयो, के तिमीहरू पनि गइहाल्ने इच्छा गर्दछौ? सिमोन पत्रुसले जवाब दिएर भने, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका कुरा त तपाईँसँगै छन्। आमेन। र यो सानो कोरस र एउटा भर्स म गाइरहेको छु। शहद से भी मीठा है यीशु का नाम, स्वर्ण से पवित्र है यीशु का नाम। स्वर्ग से भी सुंदर है यीशु का नाम, सबसे प्यारा है यीशु का नाम। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु का नाम, यीशु नाम, यीशु नाम। यो अन्तिम समयमा चारैतिर डरै डर छन्, चारैतिर आतंक भएको छ, चारैतिर मृत्यु छ। यस समयमा पूरा भरोसा करता हूँ यीशु के नाम पर, विश्वास करता हूँ यीशु के नाम पर। सब कुछ संभव है यीशु के नाम पर, महिमा मैं देखूंगा यीशु के नाम पर। पूरा भरोसा करता हूँ यीशु के नाम पर, विश्वास करता हूँ यीशु के नाम पर। सब कुछ संभव है यीशु के नाम पर, महिमा मैं देखूंगा यीशु के नाम पर। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु का नाम, यीशु नाम, यीशु नाम। शहद से भी मीठा है यीशु का नाम, स्वर्ण से पवित्र है यीशु का नाम। स्वर्ग से भी सुंदर है यीशु का नाम, सबसे प्यारा है यीशु का नाम। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु यीशु नाम, यीशु नाम, यीशु का नाम, प्यारा नाम, सच्चा नाम, सबसे।